ऋण तिर्न सकेनन्। हिजो 7-8% दिएको ऋणको ब्याजदर बढ पार्टीको झन्डा बोकेर मुर्दाबाद र जिन्दाबादको नारा लगाएर हिँडेको छुइनँ। मलाई बोलेकै भरमा, लेखेकै भरमा आजको राज्य व्यवस्थाले व्यक्तिगत आग्रह र पूर्वाग्रहका साथ पहिले मलाई साइबर अनुसन्धानको लागि, सोधपुछको लागि भनेर पक्राउ गरियो। हाम्रो पूर्वीय संस्कार र संस्कृतिलाई बचाउनु मेरो सबैभन्दा ठुलो अर्जुन दृष्टि हो।
नमस्कार माधवजी, यहाँलाई स्वागत छ।
नमस्कार।
यहाँसँग आज धेरै समयपछि पुनः जोडिन पायौँ, यो समय यहाँले मिलाइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। सन्चै आरामै हुनुहुन्छ?
ठिक छ, आरामै छु।
अब पछिल्ला समयमा यहाँ अहिले महाअभियानमा जोडिनु भएको छ, त्योभन्दा विशेष यहाँलाई झापावासीले पहिलो त यहाँलाई चिन्दै गर्दा रङ्गकर्मी हुँदै यहाँबाट फेरि नाटक घर हुँदै आज महाअभियानमा जोडिनु भएको छ, कसरी महाअभियानसम्म पुग्नुभयो यहाँ?
धन्यवाद यहाँको प्रश्नको लागि। म हिजो झापामा रहेर बहुजाति, बहुभाषी, बहुसांस्कृतिक सङ्ग्रहालय सहितको झापा नाटकघर निर्माण गर्दै हाम्रो लोप हुन लागेका पूर्वीय कला, साहित्य, संस्कृति र हाम्रो धर्म रक्षार्थ हामी यो अभियानबाट अगाडि बढिरहेको छौँ। र यसै सन्दर्भमा पछिल्लो समयमा राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति तथा नागरिक बचाउ महाअभियान नेपालको जन्म भयो र जुन नागरिक बचाउ महाअभियानले अघि सारेका लक्ष्य, उद्देश्य, एजेन्डाहरू र क्षितिज नाट्य प्रतिष्ठानले अघि सारेका लक्ष्य उद्देश्यहरू एउटै भएपछि हामी एउटै लक्ष्य र उद्देश्य प्राप्ति गर्नको लागि विभिन्न बाटाबाट हिँडेका नागरिकहरूलाई समेट्दै समेट्दै क्षितिज नाट्य प्रतिष्ठानको साथसाथै म अहिले नागरिक बचाउ महाअभियानको ब्यानरमा समेत आबद्ध भएर हाम्रो पूर्वीय संस्कार, संस्कृति, लोक परम्परा र रीतिरिवाजहरूलाई बचाउँदै आज नागरिकहरूको जीवन रक्षार्थ हामी अगाडि बढिरहेको कुरा यहाँलाई जानकारी गराउन चाहन्छु।
पक्कै पनि यहाँले क्षितिज नाटक घर निर्माण गर्दै गर्दा एक इँटा एक अभियान भनेर जुन सञ्चालन गर्नुभएको थियो, अहिले कति सम्झिनुहुन्छ यहाँले त्यो अभियानलाई?
मैले त्यो अभियान छोडेकै छैन। मेरो मानस पटलमा अहिले पनि बहुजाति, बहुभाषी, बहुसांस्कृतिक सङ्ग्रहालय सहितको झापा नाटकघर अजर छ, अमर छ, अविनाशी छ। मेरो जीवनको सबैभन्दा ठुलो सपना भनेकै झापामा एउटा नाटकघर निर्माण गरेर, एउटा सांस्कृतिक सङ्ग्रहालय निर्माण गरेर हाम्रो पूर्वीय संस्कार र संस्कृतिलाई बचाउनु मेरो सबैभन्दा ठुलो अर्जुन दृष्टि हो। त्यसका लागि अहिले पनि म अहोरात्र लागि परेको छु, खटिरहेको छु। हिजो म पर्दामा नाटक गर्दै थिएँ, आज म अर्को एउटा नागरिक बचाउ महाअभियानको ब्यानरभित्र रहेर जीवन्त नाटक गरिरहेको छु। यहाँभित्र ब्याङ्क, लघुवित्त र सहकारीहरूले चाहिँ उजाड पारेका नागरिकहरू जो चाहिँ ब्याङ्क, लघुवित्त र सहकारीको ऋण तिर्न नसकेर ब्याजको भयबाट, ऋणको भयबाट त्रसित भएर मर्न बाध्य भइरहेका छन्, ती नागरिकहरूलाई बचाउनको लागि अहिले हामी फेरि नागरिक बचाउ महाअभियानको चाहिँ पर्दामा रहेर, ब्यानरमा रहेर जीवन्त नाटक प्रस्तुत गरि नै रहेको छौँ।
विशेष गरी नि माधवजी, अहिले यहाँले अब यो सुन्नु भएको छ छैन, बिर्तामोडमा यहाँलाई लिएर के चर्चा हुने गर्छ भने यहाँले कुनै समय एक इँटा एक अभियान भनेर यहाँ सामाजिक क्षेत्रबाट यहाँले एउटा बेग्लै पहिचान, पक्कै पनि माधव कल्पितले सायदै आफ्नो पहिचान बनाउन अब केही कसर बाँकी राखेको थिएन होला। बिर्तामोडवासी सबैले माधव कल्पित भन्ने मान्छे को हो भनेर चिनेका थिए। अहिले बिर्तामोडमा चाहिँ के हल्ला छ भने तपाईँ महाअभियानमा जोडिँदै गर्दा तपाईँले बाटो बिराउनु भयो कि भन्ने हल्ला पनि छ, यहाँले कसरी बुझ्नु भएको छ यो बुझाइ?
ठिकै छ, कतिपय पार्टी म हिजो पनि आज स्वतन्त्र रूपले रहेर झापामा नाटकघर बनाएको थिएँ र स्वतन्त्र रूपले रहिरहँदा धेरै व्यक्तिहरूलाई के हुन्छ भने अलिकति पोडियम बनाएको, अलिकति माथिल्लो स्थानमा पुगेको व्यक्ति मेरो पार्टीमा आइदे, मेरो जातिमा, मेरो धर्ममा, मेरो समुदायमा आइदे हुन्थ्यो भन्ने आशा र भरोसाहरू पक्कै पनि थियो होला र पक्कै पनि हुन सक्छ। तर मैले के गरेको छु भने हिजो पनि म कुनै पार्टीमा थिइनँ, आज पनि म कुनै पार्टीको झन्डा बोकेर मुर्दाबाद र जिन्दाबादको नारा लगाएर हिँडेको छुइनँ। मैले नागरिक बचाउ महाअभियानमा लागेर नागरिककै हितमा, समाजकै लागि कर्म गरेको छु र क्षितिज नाट्य प्रतिष्ठानभित्र रहेर पनि यहाँको भाषा, कला, साहित्य, संस्कृतिको संरक्षण गर्नको लागि हिँडेको थिएँ र मलाई अरूले के भन्छ भन्नेसित त्यत्रो ठुलो कुरो रहेन, तर समाजको लागि मैले के गर्न सक्छु, मेरो भूमिकामा समाजको लागि, राष्ट्रको लागि के गर्न सकिन्छ? आफ्नो लागि त चरामुसाले पनि गुण बनाएकै छ, छोराछोरीलाई चारो जम्मा गरेर खुवाएकै छ, हुर्काएकै छ, तर हामी मानव भएर जन्मेपछि अरूको लागि के गर्न सकिन्छ, अरूको परोपकार कसरी गर्न सकिन्छ, पीडामा परेका, दुःखमा परेका, अप्ठ्यारोमा परेका नागरिकको जीवन रक्षार्थ के कति कदम अगाडि चाल्न सकिन्छ भन्ने उद्देश्यका साथै आज म नागरिक बचाउ महाअभियानमा लागेर हिँडेको छु र नागरिक बचाउ महाअभियान मार्फत नागरिकको जीवन रक्षार्थ हाम्रो ब्यानरै छ राष्ट्र, राष्ट्रियता, धर्म अनि र नागरिक बचाउ, यी सबै कुरा क्षितिज नाट्य प्रतिष्ठान र नागरिक बचाउ महाअभियानका मिल्दाजुल्दा एजेन्डा भएकोले दुईटै अभियानबाट म एजेन्डाहरूलाई उजागर गर्दै अगाडि बढिरहेको छु। र त्यसैले गर्दा म कुनै पनि पार्टीमा छुइनँ, कुनै पनि पार्टीको झन्डा मुनि आबद्ध छुइनँ। म छु भने यो देशको लागि छु, नागरिकको लागि छु, जनताको लागि छु। हिजो मैले यहाँ बसेर बिर्ता मोठलाई मात्रै हेरेको थिएँ भने आज म 77 जिल्लामा नाटकघर निर्माण हुनुपर्छ, 77 जिल्लामा सङ्ग्रहालयहरू बनाउनुपर्छ। हाम्रा लोक भाका र लोक परम्परा, लोक सुशेलीहरूलाई हामीले समग्र रूपले देशभरिका कुण्ठित प्रतिभाहरूलाई, आवाजविहीनहरूका आवाजहरूलाई हामीले सङ्गठित गर्न सक्नुपर्छ भन्ने लक्ष्य र उद्देश्यका साथ अघि बढिरहेको छु।
समग्रमा यो अभियानमा जोडिँदै गर्दा हिरासतसम्म पुग्नु पर्यो, यो हिरासतको अनुभव कस्तो रह्यो यहाँलाई?
म एउटा कलाकार, मलाई दुःख पनि लागेको छ, गर्व पनि लागेको छ। म 46-47 सालमा हिजोको जहानिया राणा शासन अनि पञ्चायती व्यवस्थाले कलाकारहरूलाई, पत्रकारहरूलाई, आम नागरिकहरूलाई स्वतन्त्र रूपले बोल्न पाइएन, आफ्ना कुराहरू राख्न पाइएन, अभिव्यक्ति स्वतन्त्रतामा कुण्ठित भयो, प्रेस स्वतन्त्रतामाथि हस्तक्षेप भयो भनेर हामीले प्रजातन्त्र, लोकतन्त्र हुँदै गणतन्त्र ल्याएको हो। मलाई बोलेकै भरमा, लेखेकै भरमा आजको राज्य व्यवस्थाले व्यक्तिगत आग्रह र पूर्वाग्रहका साथ पहिले मलाई साइबर अनुसन्धानको लागि, सोधपुछको लागि भनेर पक्राउ गरियो। साइबर सोधपुछको लागि भनेर मलाई लाजिमपाट पुर्याइएको मान्छे 12 घन्टा पछाडि मलाई साइबर अनुसन्धान सम्बन्धी भनेर पक्राउ पुर्जी र थुनुवा पुर्जी बुझाइयो। अनि 24 घन्टासम्म हिरासतमा राखेर साइबर अनुसन्धान गर्दाखेरि मबाट केही कमी कमजोरी नभेटिएपछि मलाई फेरि दरबार मार्ग प्रहरी वृत्तमा ल्याइएर चाहिँ तपाईँको अभद्र व्यवहार सम्बन्धी झुटो मुद्दा लगाएर फसाउने काम गरियो र मलाई 7 दिनसम्म हिरासतमा राखियो। र 7 दिनसम्म मैले हिरासतमा बस्दाखेरि यो राज्य व्यवस्थाले ममाथि गरेको अन्याय, अत्याचार र ज्याजतीलाई सहनको लागि म मर्छु तर यिनीहरूको अगाडि म शिर निहुर्याउँदिनँ, घुँडा टेक्दिनँ भनेर मैले मङ्सिर 12 गतेदेखि 18 गतेसम्म मुखमा पानी पनि नहालिकन आमरण अनसन बसेँ। मैले हिरासतभित्रैबाट सशक्त विद्रोह गरेँ र फलत म मङ्सिर 18 गते काठमाडौँ जिल्ला प्रशासन कार्यालयबाट हिरासत मुक्त भएर बाहिर निक्लेको हो। त्यहाँभित्र बस्दाको मैले हिरासतभित्रको दुःखलाई बुझेको छु, पीडालाई बुझेको छु, हिरासतभित्र कस्ता व्यक्तिहरूलाई लगेर थुनिएको छ त्यो कुरो प्रष्ट रूपले बुझ्ने मौका पाइयो। आज यो मुलुकमा कानुन कुनै पनि पार्टीको, कुनै पनि जातिको र सरकारको दबाब र हस्तक्षेपबाट बाहिर निक्लेर स्वतन्त्र न्यायालयले चाहिँ फैसला गर्ने हो भने आज पनि हिरासतभित्र रहेका र जेलभित्र रहेका 75% कैदी बन्दीहरू घन्टाभरमा छुट्छन्, तर आवाजविहीनहरूका आवाजहरूलाई थुनिएको छ। आग्रह र पूर्वाग्रहका आधारमा लगेर निर्दोष व्यक्तिहरूलाई दण्डित गराइएको छ। दोषी व्यक्तिहरू यत्र तत्र सम्मानित भएर स्वतन्त्र रूपले घुमिरहेको बेला निर्दोष व्यक्तिहरूलाई लगेर हिरासतमा र जेलको चाहिँ कोठरीमा थुनिएको मैले पाएँ।
अब अन्त्यमा नि यहाँलाई एउटा प्रश्न गर्न चाहन्छौँ। केही दिन अगाडिबाट मात्र यहाँले यो महाअभियानको प्रवक्ताको जिम्मेवारी लिनुभएको छ। अब आउने दिनहरूमा यो महाअभियानले के कस्ता कार्यक्रम अगाडि लाँदैछ?
पक्कै पनि केही समय अगाडि राजधानीमा सम्पन्न हाम्रो अभियानको दोस्रो राष्ट्रिय भेलाले एउटा गहन जिम्मेवारी प्रदान गरेको छ। हुन त म यहाँ एउटा कलाकारिताको क्षेत्रबाट प्रवेश गरेको, आज विभिन्न तह र तब्कामा रहँदा रहँदै केन्द्रीय प्रवक्ताको भूमिकामा रहेर काम गरिरहेको छु। हाम्रो सबैभन्दा पहिलो लक्ष्य र उद्देश्य भनेको ब्याङ्क, लघुवित्त र सहकारीबाट हिजो नागरिकहरूले जानेर ऋण लिए, नजानेर ऋण लिए, उनीहरूले लिएको ऋण आज तिर्न सकेनन्। एउटा कोभिडको कारणले, विश्व अर्थतन्त्रमा आएको गिरावटको कारणले आज सबैका व्यापार व्यवसाय, उद्योग धन्दा, कल कारखाना चौपट्ट भए। त्यसका कारणले आज ऋण तिर्न सकेनन्। हिजो 7-8% दिएको ऋणको ब्याजदर बढाएर आज चाहिँ 17-18% पुर्याइएको थियो। त्यसको विरुद्धमा नागरिक बचाउ अभियानले आफ्ना आवाजहरू बुलन्द गर्दै जाँदा पछिल्लो समय हामीले 7%मा ऋणको ब्याजदरलाई कायम गर्न सफल भएका छौँ। र आगामी दिनमा हाम्रो पहिलो लक्ष्य र उद्देश्य भनेको घरबारविहीन बनाइएका, सुकुम्बासी बनाइएका नागरिकहरूलाई हामीले घरबार हस्तान्तरण गराउने, फिर्ता गराउने, सुकुम्बासी बनाइएकालाई हुकुमबासी बनाउने हो। 20 लाख मुनिको ऋण मिना गर्ने हो। सोभन्दा माथिको ऋणलाई 25 देखि 30 वर्षको समय दिएर 5% ब्याज दरमा ऋण तिर्ने मौका र अवसर प्रदान गर्ने हो। नेपालबाट, देशबाट परदेश पुगेर नारकीय जीवन बिताइरहेका 1 करोड 60 लाख भन्दा बढी युवाहरूलाई घर फिर्काउने हो र विखण्डित परिवारलाई सङ्गठित परिवार बनाएर अगाडि बढाउने लक्ष्य र उद्देश्यका साथ आज नागरिक बचाउ अभियान सशक्त रूपले देशव्यापी 75 जिल्लामा 14वटा अञ्चलमा हाम्रा सङ्गठनहरू विस्तार गर्दै गर्दै नागरिकका पीडा, दुःख, अभाव, छटपटीहरूमा मलमपट्टि लगाउँदै लगाउँदै हाम्रो अभियान यति बेला देश दौडामा अघि बढिरहेको छ।
यहाँले समय दिनुभयो, यहाँलाई धन्यवाद। यद्यपि यहाँ कलाकर्मी, रङ्गकर्मी हुनुहुन्छ, जाँदै गर्दा त्यो समय यहाँको रङ्गकर्मी कला, यहाँको लेखाइलाई सम्झिँदै छोटो अन्त्यमा के व्यतीत गर्न चाहनुहुन्छ?
हामी कलाकार हौँ। कलाकारको कुनै घर हुँदैन, कलाकारको कुनै जात हुँदैन। हामी पजेरोको लागि लडेको छैनौँ, हामी महलको लागि लडेको छैनौँ। हामी त नेपाली जनताको दुःख, पीडा, अभाव र छटपटीमा मलमपट्टि लगाउनको लागि लडेका छौँ। त्यसैले म अन्त्यमा के भन्न चाहन्छु भने, न त हाम्रो घर छ, न त हाम्रो जात, न द्रव्यको राग छ, न महलको आश, समाजका कुरीतिलाई गर्छौँ पर्दाफास, त्यसैले त कलाकारलाई दिनुहोस् सबले साथ। धन्यवाद। जय राष्ट्रवाद।